शान्तिनगरको ओम शान्ति चोकमा रहेको गायक राजेश पायल राईको घरमा हिजो 3 बजे, करिब 3 बजेतिर आगजनी भएको छ र यति बेला तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुनेछ। हामीले तपाईँलाई पनि भिडियोमा देखाइरहेका छौँ। आउनुहोस्, भित्रको गतिविधि के कस्तो रहेको छ, कति जति क्षति भएको छ, आगजनीले के कस्तो मानवीय क्षति र धन क्षति कति भएको छ, हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछौँ। आउनुहोस्।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
जसरी यहाँ हिजो एउटा घटना घट्यो होइन, कति बजेको समयमा घटेको होला लगभग?
यो अन्दाजी 2:45तिर भयो होला।
हजुर कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ भीमसेन गोलामा मेरो काहीँ न कहाँको हिजो हस्पिटल जानुपर्ने एपोइन्टमेन्ट थियो, त्यो भएर म त्यहाँ गएको थिएँ, म त्यहाँ थिएँ।
दाइको अनुपस्थितिमा यो घटना घट्यो होइन, र हजुरले चाहिँ कति बेला चाहिँ थाहा पाउनुभयो?
मैले ठ्याक्क 3 बजेतिर थाहा पाएँ होला।
3 बजे। हजुर आउँदाखेरि चाहिँ कस्तो अवस्थामा, यस्तै अवस्थामा देखिरहनु भएको थियो अथवा?
होइन, म आउँदाखेरि त अब छरछिमेकहरू प्रहरी प्रशासनबाट मान्छे आएर चाहिँ यता छिमेकी लक्ष्मण दाइ हुनुहुन्छ, उतापट्टि कपिल सर हुनुहुन्छ, उहाँहरूको चाहिँ ट्याङ्कीबाट पाइप दुईवटा चाहिँ माथिबाट ल्याएर हाल्दै हुनुहुँदो रहेछ। पूर्ण रूपमा आगो नियन्त्रण थिएन, तर लिँदै हुनुहुन्थ्यो यहाँ। अनि जलिरहेको थियो, यता जलिरहेको थियो। अनि यहाँ धेरै मान्छे पनि हुनुहुन्थ्यो, पानी पनि हाल्दैन थियो। यहाँ चाहिँ पुग्ने रहेछ, जनशक्ति छ, माथि के छ भनेर धुवाँ उडिरहेको थियो। अनि माथि गएँ, माथि पनि फोड्दै हुनुहुन्थ्यो। मलाई लाग्यो कि माथि पनि जलेछ। अनि त्यो आपतकालीन अवस्थामा दिमागले सही निर्णय पनि गर्दैन रहेछ। त्यो अब धुवाँ आइरहेको चाहिँ जलेकै छ भन्ने सबैलाई लाग्यो। अनि त्यसरी माथि पनि फोडेर मैले माथि ट्याङ्कीमा पानी छ भने पानीबाट त्यहाँबाट हानियो। तर सौभाग्य वा दुर्भाग्य त्यहाँ चाहिँ खास नभएको रहेछ, तर तोडफोड चाहिँ भयो।
तर यहाँ मानवीय क्षति त कुनै भएको छैन होइन?
मानवीय क्षति भएन, तर भौतिक संरचनाहरू तपाईँले देखिरहनु भएको छ, यही क्षति भएर यस्तो स्थिति छ। अझ ठुलो हुनसक्छ।
जस्तो कि हामीले धेरै अवार्डहरू पनि देखिरहेको छौँ होइन, सबै जलेको अवस्थामा नै छ है।
हजुर, यो अहिलेसम्म नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर राजेश पालले हासिल गर्नुभएका वा उपलब्धि गर्नुभएका यो प्रमाणपत्र, प्रशंसापत्र वा मायाको चिनो वा अवार्डहरू सम्पूर्ण रूपमा र मेरा केही पनि चाहिँ सम्पूर्ण रूपमा नष्ट भएको अवस्थामा छ।
ठ्याक्कै घटना चाहिँ कसरी भएको होला अलिकति भनिदिनुहोस् न।
यो घटना चाहिँ तपाईँ यहाँ देखिरहन सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो टेलिभिजन थियो, त्यसपट्टितिर चाहिँ इलेक्ट्रिक ग्रान्ड पियानो थियो र त्यहाँनिर चाहिँ मल्टिप्लगमा चाहिँ तपाईँको वाइफाईको थियो प्लग, अनि डिस होमको प्लग र यही टेलिभिजनको प्लग थियो। त्यही नैबाट सर्ट भएर यो भयो भन्ने हो, किनभने त्यहाँ सबै जलिरहेछ र त्यहीँबाटै यो आगो लागेको देखिन्छ र त्यही नै हाम्रो अनुमान र बुझाइ हो।
एउटा बिजुलीको कारणले चाहिँ यो घटना घट्यो होइन।
हजुर,
जस्तो कि हामीले धेरै अवार्डहरू, धेरै फोटोहरू चाहिँ जलेको अवस्थामा देखिरहेको छौँ, यो बाहेक अरू कुन सामानहरू चाहिँ क्षति भएको छ?
यही नै हो, विशेष त अवार्डहरू नै हो, प्रमाणपत्र र प्रशंसापत्रहरू नै हो। त्यसको साथसाथमा एउटा इलेक्ट्रिक ग्रान्ड पियानो थियो, टेलिभिजन थियो र यहाँको केही अरू संरचनाहरू त्यो चाहिँ जलेको अवस्था।
एकदम धेरै माया गरेर राखेको अवार्डहरू, धेरै प्रमाणपत्रहरू, हामीले धेरै फोटोहरू पनि देखिरहेको छौँ। निकै माया गरेर राख्नु भएको थियो होला उहाँले होइन, तर आज यस्तो अवस्थामा छ। पक्कै दाइलाई खबर त भइसकेको छ होला नि।
दाजुभाइ हामी कुरा भयो। यो चाहिँ अब पूर्ण रूपमा नष्ट भए पनि अब यो उपलब्धिलाई, यो कुराहरूलाई फेरि ल्याउन त सकिन्न, बनाउन त सकिन्न, मिल्दैन। तर पनि अब आम नेपाली दर्शक श्रोताहरूको, शुभेच्छुकहरूको माया सद्भाव र सहयोग पाइरहेको खण्डमा र आफ्ना सत्कर्मले, सृजनाले, आफ्ना कर्मले राम्रो गरेर चाहिँ फेरि अझ उपलब्धिहरू हासिल गर्न सकिन्छ र पछाडि होइन अगाडि बढ्ने हो भन्ने कुरामा हाम्रो संवाद भएको छ।
यो जस्तो कि अवार्डहरू देखिरहेको छौँ, उहाँले चाहिँ कहिलेदेखिको अवार्डहरू यसरी साँचिराख्नु भएको छ?
यो उहाँले पाउनु भएकोदेखि नै हो। योभन्दा अलि अगाडिको चाहिँ माइला दाइ राकेश दाईको घरमा बस्दाखेरिको त्यहाँ होला, अनि केही अहिले पछिल्लो समयको अहिले दर्शन नमस्ते अफिसमा होला, नभए त्योभन्दा उपरान्तको त उहाँले जति पनि पाउनु भएको छ यहीँ नै थियो र यहीँ हामीले पत्र पत्रिकामा उहाँको बारेमा आएका न्युजहरू राम्राहरूलाई चाहिँ कटिङ गरेर फ्रेमिङ गरेर राख्नु भएको थियो, राखेका थियौँ। त्यो कुराहरू लगायत यो कुराहरू सम्पूर्ण रूपमा अहिले जलेर नष्ट भएको छ।
भनिन्छ नि आफू आफ्नो मायाभन्दा पनि आफूले पाएको सम्मानहरू, आफूले पाएको अवार्डहरूको धेरै माया हुन्छ होइन। यति बेला चाहिँ दाइले के भन्नुभएको छ?
होइन, त्यही यो अमूल्य चिजहरू अघि नै मैले भनिसकेँ कि यो अब फेरि गर्न सकिन्न, तथापि आम दर्शक श्रोताको माया सद्भाव र सहयोग मिल्यो भनेदेखि र आफ्नो कामबाट चाहिँ फेरि यी यस्ता कुराहरू उपलब्धिहरू हासिल गर्न सकिन्छ, कर्मले गर्दै जाने हो, हुनसक्छ भन्ने कुरामा हाम्रो दाजुभाइको कुरा भएको छ। अब यसमा अब दुःख छ, पीडा छ, त्यसो भन्दैमा यसैमा अब अल्झिएर यसैमा दुखमन गरिरहनु पर्ने अवस्था पनि रहँदैन, त्यसैले अगाडि बढ्नुपर्छ। त्यो निर्विकल्प सबैको लागि यही नै हो।
एकदम दुःख चाहिँ एकदम लाग्छ होइन, जुन एउटा घरमा घटना घटेको छ, आफ्नो राखेको भौतिक सम्पत्तिहरू गइसकेको छ होइन, तैपनि दाइ यहाँ हुनुहुने थियो, आफ्नो अनुपस्थितिमा यस्तो घटना घट्दा निकै सबैलाई दुःख लाग्छ। यो घटना घटिसकेपछि प्रहरी प्रशासनबाट कोही आउनुभएको थियो कि थिएन?
होइन, घटना हुँदा धेरै आइसक्नु भएको थियो। पछि मुचुल्का उठाउनलाई तिन कुनै प्रहरीबाट पनि आउनुभयो, यहाँको टोलमा पनि छ, उहाँबाट पनि मित्रहरू म चिन्छु पनि, उहाँहरू पनि आउनु भएको थियो। प्रहरी प्रशासनबाट बारुण यन्त्र मतलब दमकलबाट पनि आइपुग्नु भएको थियो र टोल छिमेक यहाँ टोल सुधार समिति छ, उहाँहरू सबैको साथ सहयोगले अझ ठुलो क्षति हुनबाट चाहिँ चाँडै आगो नियन्त्रणमा लिन सफल भयौँ र त्योप्रति यहाँहरूको मिडिया मार्फत यहाँहरू जति खट्नुभयो, जतिले साथ सहयोग गर्नुभयो, उहाँहरूप्रति टोल सुधार समिति, छरछिमेक, प्रहरी प्रशासन, बारुण यन्त्र सबैप्रति म हार्दिक र आभार व्यक्त गर्न चाहन्छु।
हामी लगभग अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा?
यहाँहरूको माया सद्भावको सधैँ अपेक्षा गर्छौँ। यहाँहरूकै माया र सद्भाव र को कारणले हामी यहाँ छौँ र यो पाइरहनेछौँ भन्ने हाम्रो अपेक्षा र विश्वास पनि हो। यही भन्न चाहन्छु।
जस्तो आगो कति समयका नियन्त्रणमा लिइसक्नु भएको थियो तपाईँहरूले?
यो अनुमान मात्रै हो, टाइम ड्युरेसन त हेरेनौँ, लगभग 30-40 मिनटभित्र लिइयो होला भन्ने अनुमान हो।
दमकलहरू कतिवटा कसरी आगो नियन्त्रणमा लिनुभएको थियो तपाईँहरूले?
दमकलको त सहयोग लिनु परेन, आउनु चाहिँ भएको थियो, तर उहाँका अनि आउनु भएन, धेरै अब पानी नहाल्नुहोस्, यो तापक्रम बेसी भएको हुनाले यो फुट्छ, तर उहाँहरूले पनि आएर एकछिन अझै आगो नर्मली धुवाहरू उडिरहेको थियो अनि हाल्न चाहिँ सघाउनु भयो, तर धेरै नहाल्नुहोस् भनेर गर्नुभयो।
हजुर।
उहाँहरूको फोहोरा प्रयोग गर्नु परेन, नियन्त्रणमा लिन सक्नु।
यहाँनिर हामीले कान्तिपुरका पत्रिका, अरू विभिन्न पत्रिका पनि देख्न सक्छौँ होइन। अनि दाइका धेरै अवार्डहरू जलेका छन्। दाइका सबै अवार्डहरू जलिसकेका छन् कि केही अन्त पनि थिए, कस्तो छ?
लगभग यहाँ भएको चाहिँ र उहाँले हासिल गर्नुभएको जलेको अवस्था हो। अहिले पछिल्लो समयको केही दर्शन नमस्ते अफिसमा होला र केही चाहिँ सुरुवातका दिनहरूमा भएको चाहिँ श्रद्धेय माइला दाई राकेश दाईकोमा अलिअलि होला, नभए यी कुराहरू लगभग सबै जलेको छ। र मैले अघि नै भने नेपाली मिडिया हाउसबाट प्रकाशित भएका राम्रा न्युज र त्यो उहरूलाई चाहिँ हामीले कटिङ गरेर फ्रेमिङ गरेर राखेका थियौँ। त्यो कुराहरू पनि एक हिसाबले जलेको छ। तपाईँले भनिहाल्नुभयो, त्यहाँ कान्तिपुरको छ, नागरिकको छ, ग्ल्यामर पोस्टको देख्न सकिन्छ लगायत थुप्रै चाहिँ।
हजुर। जस्तो अघि कुरा गर्दाखेरि रेडियो नेपालबाट प्रमाणहरूका पनि नष्ट भए भन्ने कुरा गर्नुभएको थियो, के के भएको छन् अरू छन्?
दाइले पनि प्रथम सान्त्वना हुँदै र अहिले यो देख्न सक्नुहुन्छ विशिष्ट श्रेणी ठ्याक्क साइला दाई हुनुहुन्थ्यो। यो जुन भयो योभन्दा माथि एउटा रुम छ, त्यहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि एकजना नाना हुनुहुन्थ्यो। नाना चाहिँ अनफर्चुनेटली त्यतिखेर जब आगो लाग्यो त्योभन्दा अगाडि चाहिँ उहाँ ब्याट्री किन्नलाई चाहिँ पसल जानुभएको रहेछ। फिर्दा चाहिँ यो भएको रहेछ।
आगो यो रुमबाट उतातिर अन्त कतै फैलिएको छ कि छैन? यो रुममा मात्रै हो?
छैन, यो रुममा मात्र र यो रुममा भएको चिजहरू चाहिँ सबै नष्ट भयो।
लगभग आकलन गर्न सक्नुहुन्छ कति के अरे आर्थिक
आर्थिक रूपमा अहिले क्यालकुलेट गरेको छैन, त्यतातिर गएको छैन, खालि यसलाई कसरी व्यवस्थापन गर्ने अहिले त्यही कुरामा मात्र ध्यान केन्द्रित छ।
लगभग यसो अन्दाजी गर्नु भएको छ कि छैन? केही
छैन, मैले क्वान्टिटेटिभली त्यसरी मैले
त्यो रुममा के के थियो विशेष गरी ठुला चिजहरू?
विशेष त ठुला चिजमा त्यही इलेक्ट्रिक पियानो नै हो सबैभन्दा महँगो र तपाईँको टेलिभिजन हो, अरू त यहाँ भएका बस्नलाई थियो।
हजुर, कति मूल्यको थियो त्यो पियानो
3 लाख अराउन्ड होला, 3 लाख अबको भने जस्तो लागेको छ मलाई पनि, त्यो एक्ज्याक्टली थाहा भएन, अराउन्ड त्यस्तै होला।
है? हस्, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई धन्यवाद आइदिनु यो दुःखमा यो सद्भाव र आत्मीयता देखाउनु, यो प्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
हस्, thank you.